ल, आज एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गरौँ है। VFD सुन्नु भएको छ? यो एउटा यस्तो जादुई बक्स हो जसले ठूल्ठूला मोटरहरूलाई आफ्नो औंलाको इसारामा नचाउन सक्छ। कसरी? आउनुस्, आज यही प्रविधिको भित्री कथा खोप्लौं।
कहिलेकाहीँ लाग्छ नि हैन, लिफ्ट कस्तो चिल्लोसँग तलमाथि गर्छ वा फ्याक्ट्रीको त्यो कन्भेयर बेल्ट कहिले छिटो कहिले ढिलो ठ्याक्कै चाहिए जस्तै कसरी चल्छ? हो, यी सबैको पछाडि एउटै दिमाग छ, एउटै प्रविधि, र आज हामी त्यही रहस्यको पर्दाफाश गर्दैछौँ।
अब यो कुरा बुझ्नलाई पहिले समस्या के हो त्यो जान्नु पर्यो। धेरै जसो इलेक्ट्रिक मोटरहरू, जसलाई हामी इन्डक्सन मोटर भन्छौँ, तिनीहरू सिधै हाम्रो घरमा आउने बिजुली मतलब पावर ग्रिडमा जोडिएका हुन्छन्। यसको मतलब के हो भने तिनीहरूको एउटै मात्र गति हुन्छ, अन कि अफ। गति बढाउने घटाउने कुनै स्विच नै हुँदैन। तिनीहरू एउटै रफ्तारमा चल्न बाध्य छन्।
हो, यही नै हो सबैभन्दा ठूलो चुनौती। कुरो के हो भने मोटरको घुम्ने गति त्यो बिजुलीको फ्रिक्वेन्सीसँग सिधै जोडिएको हुन्छ। मानौ न एउटा नदेखिने साङ्लोले बाँधेको जस्तो। जबसम्म त्यो साङ्लो तोडिँदैन मोटर एउटै गतिमा घुमिरहन्छ, न अलिकति छिटो न अलिकति ढिलो।
त्यसो भए त्यो साङ्लो तोड्ने कसरी त? हो, समाधान एउटा सानो तर एकदमै शक्तिशाली कुरामा लुकेको छ। त्यो हो बिजुलीको फ्रिक्वेन्सीलाई आफ्नो नियन्त्रणमा लिनु। हो, यही फ्रिक्वेन्सी नै हो त्यो जादुई चाबी। विज्ञानमा हेर्दा यो सामान्य देखिने सूत्रले नै सबै कुरा बताउँछ। यहाँ NS भनेको मोटरको गति, P भनेको मोटरभित्रको पोलको संख्या जुन कहिल्यै परिवर्तन हुँदैन, र F भनेको फ्रिक्वेन्सी। अब हेर्नुहोस् त, यो सूत्रले के भन्छ? NS मतलब गति सिधै F मतलब फ्रिक्वेन्सीसँग जोडिएको छ। यसको सोझो अर्थ हो फ्रिक्वेन्सी घटायो गति घट्छ, फ्रिक्वेन्सी बढायो गति बढ्छ।
त्यसैले निष्कर्ष एकदमै सरल र स्पष्ट छ। यदि मोटरको गति बदल्नु छ भने त्यसलाई दिइने बिजुलीको फ्रिक्वेन्सी बदल्नै पर्छ, अरू कुनै बाटो नै छैन।
अब एउटा उदाहरण हेरौँ न। मानौ हाम्रो बिजुली 50 हर्जको छ, तब मोटर 1500 RPM मतलब एक मिनेटमा 1500 पटक घुम्छ। अब यदि हामीले फ्रिक्वेन्सीलाई घटाएर ठ्याक्कै आधा 25 हर्ज बनायो भने के होला? हो, गति पनि ठ्याक्कै आधा 750 RPM मा झर्छ। कति सिधा र शक्तिशाली सम्बन्ध आएन त?
र हो, यही फ्रिक्वेन्सीलाई आफ्नो इच्छाअनुसार बदल्ने जादु गर्ने उपकरणको नाम हो VFD, अर्थात् भेरिएबल फ्रिक्वेन्सी ड्राइभ। अब बल्ल हामी त्यो जादुई बक्सभित्र छिर्दैछौँ। ल हेरौँ त यसले यो काम कसरी गर्छ।
VFD भित्र तीनवटा मुख्य काम हुन्छन्। पहिलो, रेक्टिफायर। यसले बाहिरबाट आएको AC बिजुलीलाई DC मा बदल्छ। सोच्नुस्, बिजुलीको रूप नै परिवर्तन भयो। दोस्रो, DC link. यसले त्यो बनेको DC लाई फिल्टर गरेर एकदमै सफा र स्थिर बनाउँछ। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, इन्भर्टर। यसले त्यो सफा DC लाई फेरि AC मा बदल्छ, तर यो पटक यो AC हाम्रो नियन्त्रणमा हुन्छ। हामी जति फ्रिक्वेन्सी र भोल्टेज चाहन्छौँ त्यति नै बनाउन सक्छौँ।
तर कथामा एउटा ट्विस्ट छ। हामीले सोच्यौँ होला, ए फ्रिक्वेन्सी घटाए पुगिहाल्छ नि, तर होइन। यदि हामीले खालि फ्रिक्वेन्सी मात्रै घटायौँ भने मोटरलाई गम्भीर क्षति पुग्न सक्छ। यहाँ एउटा अर्को गोप्य नियम छ जसलाई मान्नै पर्छ।
हो, यो प्रश्न एकदमै जायज छ हैन? गति नियन्त्रण गर्ने फ्रिक्वेन्सीले हो भने अरू कुरा किन चाहियो? खालि फ्रिक्वेन्सी मात्रै बदल्दा किन खतरा हुन्छ? यसको जवाफमा नै VFD को असली चलाखी लुकेको छ।
समस्या के हो भने जब हामी फ्रिक्वेन्सी घटाउँछौँ तर भोल्टेजलाई उस्तै राख्छौँ, मोटरभित्रको चुम्बकीय क्षेत्र एकदमै शक्तिशाली हुन पुग्छ। यसलाई म्याग्नेटिक स्याचुरेसन भनिन्छ। सजिलो भाषामा भन्दा मोटरले पचाउन सक्ने भन्दा बढी चुम्बकीय शक्ति पाएर ओभरलोड हुन्छ, जसले गर्दा मोटर अत्यधिक तातेर जलेरै नष्ट हुन सक्छ।
हो, यही खतराबाट बच्नको लागि VFD ले एउटा सुनौलो नियम पालना गर्छ। त्यो हो V by F ratio, अर्थात् भोल्ट प्रति हर्जको अनुपात। यो नियमले के भन्छ भने मोटरलाई सुरक्षित राख्न र त्यसको घुम्ने शक्ति टोर्कलाई स्थिर राख्न भोल्टेज र फ्रिक्वेन्सीको अनुपातलाई सधैँ एउटै राख्नुपर्छ। मतलब फ्रिक्वेन्सी घटाउँदा भोल्टेज पनि त्यही हिसाबले घटाउनै पर्छ।
यो तालिकाले कुरालाई छर्लङ्ग पार्छ। हेर्नुस् है, मानौ 50 हर्जमा 400 भोल्ट दिएको छ। 400लाई 50ले भाग गर्दा अनुपात कति आयो?
8। अब भीएफडीले गति घटाउन फ्रिक्वेन्सीलाई 40 हर्जमा झार्यो भने यसले भोल्टेजलाई पनि घटाएर 320 भोल्ट बनाइदिन्छ। 320 भागिले 40 फेरि 8, अनि 25 हर्जमा 200 भोल्ट, अनुपात फेरि पनि 8। देख्नुभयो, अनुपात सधैँ उही रहन्छ। यही चलाखीले मोटर सुरक्षित रहन्छ।
ओके, भीएफडीले कसरी काम गर्छ भन्ने त हामीले बुझ्यौं, तर प्रश्न उठ्छ, किन चाहियो यत्रो झन्झट? किन यो प्रविधि यति महत्त्वपूर्ण छ? किनभने यसका फाइदाहरू मोटरको गति नियन्त्रण गर्नुभन्दा धेरै नै छन्।
पहिलो त गतिमाथि पूर्ण नियन्त्रण भइहाल्यो, तर त्योभन्दा पनि ठूलो कुरा हो ऊर्जाको बचत। अनि अर्को सफ्ट स्टार्ट। यसले मोटरलाई झट्का दिएर स्टार्ट गर्नुको सट्टा बिस्तारै सुरु गर्छ, जसले गर्दा मसिनहरूमा पर्ने तनाव कम हुन्छ र तिनीहरूको आयु लामो हुन्छ। साथै यसमा ओभरलोडबाट बचाउने सुरक्षा प्रणाली पनि हुन्छ।
ऊर्जा बचतको कुरा गर्दा यो आँकडाले त छक्कै पार्छ। सोच्नुहोस् त, पम्प वा फ्यान जस्ता मसिनको गति जम्मा 20%ले मात्रै घटाउँदा बिजुलीको खपत लगभग आधा, मतलब 49%सम्म कम हुन सक्छ। यो त ठूलो बचत हो नि।
हो, यिनै गजबका फाइदाहरूले गर्दा भीएफडी आज हाम्रो वरिपरि जताततै छ। पानी ताल्ने पम्पदेखि फ्याक्ट्रीको कन्भेयर बेल्टसम्म, अग्ला बिल्डिङका लिफ्टदेखि अत्याधुनिक सीएनसी मसिन र रोबोटसम्म सबैतिर भीएफडीको प्रयोग हुन्छ।
त्यसैले आजको हाम्रो यो पूरा छलफलको सारांश के हो त? एकदमै सरल छ। भीएफडीले मोटरको गति नियन्त्रण गर्न फ्रिक्वेन्सी बदल्छ, तर मोटरलाई सुरक्षित राख्नको लागि V/F अनुपातलाई स्थिर राख्दै भोल्टेजलाई पनि सँगसँगै बदल्छ। यही हो यसको पूरा रहस्य। ल, आज हामीले भीएफडीको भित्री कथा त जान्यौं, तर यो प्रविधिले एउटा ठूलो प्रश्न खडा गर्छ। जब हामीसँग हरेक मसिनको गतिलाई यति सटिक रूपमा नियन्त्रण गर्ने क्षमता छ, तब भविष्यमा ऊर्जा बचत र अटोमेसनको क्षेत्रमा अझ कस्ता कस्ता चमत्कारहरू सम्भव होलान्? यसबारे सोच्दै गर्नुहोला।